नियो डार्विनिजम, यसलाई हामी अर्को वर्डमा के पनि भन्दो रहेछौँ त भन्दाखेरि मोडर्न सिन्थेटिक थियोरी भनेर भन्दो रहेछौँ है। यसलाई हामी यो किन दिइयो त नियो डार्विनिजम भन्ने कुरामा होइन, after the failure of Darwinism भनेर भन्न सक्छौँ हामी होइन। डार्विनिजम फेल खायो, क्रिटिसिजमहरू टन्नै आयो डार्विनिजममा, त्यही भएर अब भएन, अब एकजना मात्र साइन्टिस्टले दिएर भएन भनेर धेरै साइन्टिस्टहरू होइन, लगभग अ डोजेन अफ साइन्टिस्ट भनेर भन्न सक्छौँ हामी होइन, एक दर्जन जति नै थिए, 10-12 जना नै होइन। सबैको नाम हामीले यहाँ के भन्छ मेन्सन नगरे पनि होइन, ती साइन्टिस्टहरू सबै मिलेर चाहिँ यो एउटा थ्योरी नै प्रपोज गरे कि सबैले आफ्नो आफ्नो भ्यू दिए यो थ्योरीमा। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि Neo Darwinism or modern synthetic theory भनेर भन्छौँ। कुन कुन साइन्टिस्टले दिए त यो भन्दाखेरि एउटा ह्युगो डी भ्रिज, यिनले एउटा पोइन्ट दिए, म्युटेसन भन्ने पोइन्ट दिए ह्युगो डी भ्रिजले, किनकि यिनलाई हामी फादर अफ म्युटेसन भनेर चिन्छौँ। चार्ल्स रोबर्ट डार्विनले आफ्नो पहिलाको पोस्टुलेटको नयाँ पोइन्ट होइन, पहिलाको थ्योरीको नयाँ पोइन्ट, सरी के भन्छ इम्पोर्टेन्ट पोइन्ट, जसलाई हामी नेचुरल सेलेक्सन भन्छौँ, त्यो पोइन्ट चाहिँ चार्ल्स रोबर्ट डार्विनले दिए। अर्को हक्सले, हेल्डेन होइन, अनि डोबजान्स्काई, सेवेल राइट, यी सबै साइन्टिस्टहरू मिलेर के गरे त भन्दाखेरि नयाँ थ्योरी दिए। यो थ्योरीलाई नै हामी के भन्छौँ त भन्दा न्यू डार्विनिजम होइन। न्यू भनेको के हो त? न्यू हो, न्यू डार्विनिजम। यसमा चाहिँ मेनली कसलाई फोकस गरिएको छ भन्दा सबैभन्दा पहिला नै म्युटेसनलाई फोकस गरिएको छ क्या। म्युटेसनको कुरा डार्विनिजमले अलिकति पनि गरेको होइन है, त्यही भएर यहाँ चाहिँ हल्का म्युटेसनको कुरालाई बढी नै फोकस गरिएको छ। 1901मा दिएको थ्योरी रहेछ हेर त यो, Fischer, Huxley, Haldane, Hugo de Vries, Darwin, Sewall Wright, Dobzhansky, यी सबैले मिलेर दिएको थ्योरी भयो यो है त। अनि त्यसपछि के भन्छ त भन्दाखेरि यो जुन नयाँ स्पेसिस बन्छ नि, यसमा नेचुरल सेलेक्सन मात्र होइन कि जिनको पनि एउटा रोल हुन्छ होइन, जेनेटिक भेरिएसनको पनि रोल हुन्छ भन्ने कुरा चाहिँ मेनली यो थ्योरीले गरेको छ क्या। अनि जसलाई हामी के भन्छौँ त भन्दा यो जिनको रोलमा, जिनको स्ट्रक्चरमा चेन्ज आउँदाखेरि पनि नयाँ अर्ग्यानिजम बन्न सक्छ है, जसलाई हामी म्युटेसन भनेर भन्छौँ है भन्ने कुरा गरेको छ। अनि म्युटेसन भनेको के त भन्दा एउटा की क्यारेक्टर हो कि सबभन्दा मेन क्यारेक्टर, जुन कतिखेर हुँदो रहेछ त भन्दाखेरि एउटा क्रोमोजोमको नम्बर चेन्ज भएर पनि हुँदो रहेछ, अर्को क्रोमोजोमको क्यारेक्टर चेन्ज भएर पनि हुँदो रहेछ भने अर्को चाहिँ जिनको जुन क्यारेक्टर छ क्रोमोजोमभित्र भएको जिनको क्यारेक्टर त्यो चेन्ज भएर पनि म्युटेसन चाहिँ आउन सक्दो रहेछ है भन्ने कुरा यसले गरेको छ है। अब यो जुन नियो डार्विनिजम छ, नियो डार्विनिजममा टोटल यो म्युटेसन भयो, genetic recombination, natural selection, isolation अनि जेनेटिक ड्रिफ्ट गरेर चाहिँ टोटल 5वटा पोस्टुलेट हो। यसको क्रिटिसिजम छैन, हेर यसको क्रिटिसिजम छैन, जस्ट यो थ्योरी तिमीहरूलाई सोध्यो भने अलिकति यो लेख्छौ, बायोग्राफी नभनौँ, यो इन्ट्रोडक्सन भनौँ, किनकि एउटा मात्रै साइन्टिस्ट भयो बायोग्राफी भन्नु होइन। यसको इन्ट्रोडक्सनको पार्ट अलिकति गरेर हामी सिधै कतातिर जान्छौँ त भन्दाखेरि पोस्टुलेटतिर जान्छौँ। सबैभन्दा पहिलो पोस्टुलेट के छ त भन्दाखेरि mutation. Hugo de Vries is known as the father of mutation. अब म्युटेसन भनेको के त भन्दाखेरि mutation is the sudden and heritable change that occur in the structure of gene or chromosome भनेर भन्छ। एक्कासी आएको एक किसिमको चेन्ज हो है। यो चेन्ज चाहिँ कहाँ आउँछ त भन्दा जिनको वा क्रोमोजोमको स्ट्रक्चरमा चेन्ज आउन सक्छ, अनि जिनको वा क्रोमोजोमको क्यारेक्टरमा चेन्ज आउन सक्छ। यसले गर्दाखेरि हुने सडन एन्ड हेरिटेबल चेन्जलाई नै हामी के भन्दो रहेछौँ त भन्दाखेरि म्युटेसन भनेर भन्दो रहेछौँ है। अनि क्रोमोजोमले गर्दाखेरि के के क्यारेक्टरहरू चेन्ज हुनसक्छ, स्पेसली प्लान्टको केसमा पनि हामीले हेर्ने हो भने क्यारेक्टर अफ लिभ्स भनेको छ, फ्लावर्स, कलरेसन अफ फ्लावर, यी सबै कुराहरू चाहिँ क्रोमोजोमको सङ्ख्या वा क्रोमोजोमको क्यारेक्टर चेन्ज भन्दा पनि हुन सक्दो रहेछ है। त्यही हुनाले यो जुन म्युटेसन छ नि, म्युटेसन एउटा र मेटेरियल हो क्या, एकदमै क्रुसियल थिङ भनौँ न, हुनैपर्ने कुरा। र मेटेरियल नभइकन कुनै पनि प्रोडक्ट बन्दैन, त्यस्तै चाहिँ र यो म्युटेसन नभइकन नयाँ स्पेसिसको फर्मेसन हुँदैन। त्यही भएर यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा र मेटेरियल पनि भन्न सक्छौँ भनेर ह्युगो डी भ्रिजले भनेका छन्। अनि यो जुन म्युटेसन छ, म्युटेसन चाहिँ दुई टाइपको हुँदो रहेछ हेर, एउटा जिन म्युटेसन अनि अर्को चाहिँ क्रोमोजोमल म्युटेसन। जिन म्युटेसनलाई हामी अर्को वर्डमा पोइन्ट म्युटेसन भनेर पनि चिन्छौँ, point mutation or micro mutation or micro mutation, तिनवटा नाम छ है, gene mutation or point mutation or micro mutation भने अर्को के छ, क्रोमोजोमल म्युटेसन भन्छ। यो भनेको म्याक्रो म्युटेसन भनेर नि हामी चिन्छौँ यसलाई, म्याक्रो भनेको ठुलो। अब जिन म्युटेसन भनेको के त भन्दा it is the sudden and heritable change that occur in the structure of gene।
नम्बर अफ जिन भन्दा नि अझ स्ट्रक्चर अफ जिन भनौँ न, जिनको क्यारेक्टरमा चेन्ज आएर यदि कुनै म्युटेसन हुन्छ भने त्यसलाई हामी जिन म्युटेसन भन्छौँ। भने क्रोमोजोमल म्युटेसन भनेको के त भन्दा it is a sudden and heritable change that occur in the character and number of chromosome है। नम्बर र क्यारेक्टरमा जुन क्रोमोजोमको चेन्ज आयो भने हुनसक्छ, त्यस्तो टाइपको म्युटेसनलाई हामी के भन्छौँ? क्रोमोजोमल म्युटेसन भनेर भन्छौँ। यो म्युटेसनको बारेमा भयो। अनि म्युटेसनलाई एक्सप्लेन गर्नको लागि ह्युगो डी भ्रिजले के गरेका थिए भन्दा एउटा प्लान्ट, यसलाई हामी इङ्ग्लिसमा इभिनिङ प्राइमरोज भन्छौँ होइन, इभिनिङ प्राइमरोज। यसको बोटानिकल नेम चाहिँ के त भन्दाखेरि ओइन्थेरा लामार्किएना भन्छ, ओइन्थेरा लामार्किएना। यो प्लान्टलाई युज गरेका थिए ह्युगो डी भ्रिजले। त्यतिखेर यसलाई हामी नेपालीमा पारिजात पनि भन्छौँ भनेर भनेको थिएँ होइन मैले। यो जुन प्लान्ट छ यसले दुई टाइपको फ्लावर चाहिँ ब्लोजम गराउँदो रहेछ, एउटा रेड अर्को चाहिँ व्हाइट होइन, दुईवटा स्पेसिस। अब यिनले क्रस गरिदिए दुईवटा स्पेसिसलाई, अनि त्यसपछि कस्तो फ्लावरको कलर आयो त भन्दाखेरि पिङ्क, न रेड न व्हाइट, दुइटै क्यारेक्टर हराएर गयो अनि नयाँ क्यारेक्टर आयो, जसलाई हामी भन्छौँ पिङ्क क्यारेक्टर भनेर जुन भन्यो होइन, त्यो भनेको नयाँ स्पेसिसको ओरिजिन भयो नि त। भनेपछि धेरै जेनेरेसन हामीले कुर्न पर्दो रहेनछ नि त, एउटै जेनेरेसन पछि पनि यो हामीले देख्न सक्दो रहेछौँ। यदि म्युटेसन भयो भने चाहिँ यस्तो हुन सक्दो रहेछ यो म्युटेसन। अनि अर्को आउँछ जेनेटिक रिकम्बिनेसन भनेर भन्छ। जेनेटिक रिकम्बिनेसन भनेको के त भन्दा नयाँ जिन हामीले यहाँ युज गर्ने होइन, त्यही पुरानै अलरेडी जुन भएको जिन छ त्यसैलाई नै हामी युज गर्ने हो जेनेटिक रिकम्बिनेसन। जेनेटिक भनेको जिनलाई होइन रिकम्बाइन गराउने, रिकम्बाइन गराउने। जस्तो के हुन्छ त भन्दाखेरि कुनै एउटा पुरानो जिन लेख्यो होइन, कुनै एउटा क्यारेक्टरको पुरानो जिनलाई लेख्यौँ, त्यो जिनलाई हामीले दुईवटा वा त्योभन्दा बढी पार्ट्समा ब्रेकडाउन गऱ्यौँ पहिला है, त्यसलाई ब्रेकडाउन गऱ्यौँ अनि त्यसलाई यताउता सबै डिरेक्सनतिर फर्काएर फेरि ल्याएर जोडिदियौँ। पहिला जुन तरिकाले बसेको थियो त्यो तरिकाले नबसेर अर्को डिरेक्सनबाट ल्याएर यता चारैतिरबाट हामीले त्यसलाई ल्याएर जोडिदिन सक्छौँ क्या त्यो जिनलाई। त्यो जोड्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि न्यू क्यारेक्टरको फर्मेसन हुँदो रहेछ। जिन त रिफ्रेस पो हुँदो रहेछ त। अघि जुन पुरानो जिन थियो यसमा नयाँ जिन कुनै पनि ल्याइएन, त्यही पुरानो जिनलाई नै पहिला के गरियो, 3 देखि 4वटा पार्टमा चाहिँ टक्क ब्रेकडाउन गरियो। टक्क ब्रेकडाउन गरिसकेपछि त्यसलाई अब उलट पुलट हुन्छ नि होइन, यताउता फर्काएर त्यसलाई फेरि ल्याएर जोडियो। त्यस्तो गर्दाखेरि नयाँ क्यारेक्टर आउँदो रहेछ। यसैलाई नै हामी के भन्छौँ, जेनेटिक रिकम्बिनेसन भनेर भन्छौँ यसलाई। भनेपछि यसमा नयाँ जिन चाहिँ चाहिँदो रहेनछ। के भन्छ त, the rearrangement of genes that occurs at the time of gamete formation is known as recombination. Gamete भन्दाखेरि यसरी चाहिँ जिनहरू चाहिँ रिकम्बाइन हुने प्रोसेसलाई जेनेटिक रिकम्बिनेसन भनेर भनियो है त। अब रिकम्बिनेसन नै एउटा के हो त भन्दा मेजर सोर्स हो जेनेटिक भेरिएसनको इन the population भनेको छ, which play a significant role in evolution, जसले चाहिँ इभोल्युसनमा एकदमै ठुलो रोल चाहिँ प्ले गर्छ, पछिबाट नयाँ स्पेसिसको पनि फर्मेसन हुनसक्छ भन्छ। इन सेक्सुअल रिप्रोडक्सन होइन, सेक्सुअल रिप्रोडक्सनमा चाहिँ जेनेटिक रिकम्बिनेसन कतिखेर हुन्छ त भन्दाखेरि क्रसिङ ओभर हुँदाखेरि है। क्रसिङ ओभर तिमीहरूले पढ्छौ यो, सायद बोटनीमा पढ्यो होला, प्रोफेज फेज फर्स्टको मियोसिस फर्स्टमा क्रसिङ ओभर, आमाबाट आएको क्रोमोजोम र बुवाबाट आएको क्रोमोजोमको बिचमा यसरी क्रस हुन्छ, म्याटर्नल र प्याटर्नल क्रोमोजोमको बिचमा यसरी जुन क्रस भएर जुन यताको क्यारेक्टर उता, उताको क्यारेक्टर यता अलिअलि जुन सर्छ, यसलाई हामी के भन्छौँ त जेनेटिक रिकम्बिनेसन नै हो, तर यसलाई हामी क्रसिङ ओभर भनेर भन्छौँ। यतिखेर पनि केही क्यारेक्टर एक्सचेन्ज हुँदो रहेछ। अनि अर्को चाहिँ during gamete formation, male gamete र फिमेल ग्यामिट दुईवटा बन्दाखेरि यस्तो हुँदो रहेछ। अर्को चाहिँ यो फर्टिलाइजेसन हुँदाखेरि जाइगोट फर्मेसन हुँदा यस्तो मेल ग्यामिट र फिमेल ग्यामिटको बिचमा फ्युजन भएर त्यो प्रोसेसलाई हामी फर्टिलाइजेसन भन्छौँ। त्यहाँबाट जुन जाइगोट बन्छ नि होइन, त्यो जाइगोटको फर्मेसन हुँदाखेरि पनि के हुँदो रहेछ त भन्दा जेनेटिक रिकम्बिनेसन हुँदो रहेछ। मतलब पुरानो जिन नयाँ क्यारेक्टर लिएर रिफ्रेस भएर चाहिँ रिकम्बाइन हुँदो रहेछ। मतलब यहाँ न्यू जिन चाहिँ चाहिएको लागि, न्यू क्यारेक्टरको लागि, यसरी बुझौँ। ओके, जेनेटिक रिकम्बिनेसन पछि म नेचुरल सेलेक्सन भन्दै थिएँ है। अगाडि पनि हामीले डार्विनिजममा पढ्यौँ यसको बारेमा है। नेचुरल सेलेक्सन हो यो। कसले दिएको थ्योरी त भन्दाखेरि चार्ल्स रोबर्ट डार्विनले दिएको थ्योरी। के भन्छ भन्दा only those animals which are fit to survive in the nature are selected by the nature to live in it भनेर भन्छ होइन। जुन अर्ग्यानिजम फिट छन् त्यो अर्ग्यानिजम मात्रै नेचरमा सर्भाइभ गर्न सक्दो रहेछ। अनफिट अर्ग्यानिजमलाई चाहिँ नेचरले के गर्दो रहेछ त अटोमेटिकली नै किक आउट गरेर के भन्छ यसलाई निकाल्दो रहेछ। भनेको किक आउट कसरी गर्छ त भन्दा अनफिट एनिमलहरू कि त खान नपाएर मर्छन् कि त त्यसलाई आएर अरूले खाइदिएर मर्छ भन्ने कुरा यसले गर्छ है त। के भनेको छ, पोइन्ट वाइज हामी जाउँ। Animals that can fight for struggle for existence possess best variation and heredity characters are said to be best of the best animal, commonly called natural selection भनेर भनेको छ है। जुन चाहिँ अर्ग्यानिजमले फाइट गर्न सक्यो, स्ट्रगल गर्न सक्यो, त्यसमा चाहिँ एकदमै ग्रेट एक्सटेन्टमा भेरिएसन आउँदो रहेछ, धेरै भेरिएसन। अनि जुन भेरिएसन चाहिँ उसले पास अन गर्दै गर्दै जाँदो रहेछ आफ्नो जेनेरेसनमा, न्यू न्यू जेनेरेसनमा। अनि यसले गर्दाखेरि चाहिँ नेचुरल सेलेक्सन चाहिँ एकदमै स्ट्रिक्टली फलो हुन्छ भनेर भन्न खोजेको छ। Further, natural selection creates new adaptive relations between population and environment by favoring some gene combinations, rejecting others. अब कुनै कुनै जिनले गर्दाखेरि जुन क्यारेक्टर आउँछ नि, त्यो यदि चाहिने क्यारेक्टर हो भने चाहिँ नेचुरल सेलेक्सन त्यसलाई फेभर गर्छ, त्यसलाई एक्सेप्ट गर्छ, त्यसलाई welcome गर्छ। तर नचाहिने भेरिएसनहरू छ भने त्यो नचाहिने भेरिएसनहरूलाई चाहिँ रिजेक्ट गरिदिन्छ, किक आउट गरिदिन्छ, अब यो मेरोमा सर्भाइभ गर्न लायक छैन भनेर। अब यो दुईवटा पोइन्ट नलेखेर हामीले लामार्किजममा जे जे कुराहरूको बारेमा एक्सप्लेन गरेको थियौँ नि, सरी डार्विनिजममा नेचुरल सेलेक्सन, त्यही पोइन्टलाई ल्याएर पनि यहाँ हामीले लेखिदिन सक्छौँ। यो नै नेचुरल सेलेक्सन हो। लास्ट टाइम पनि यसको बारेमा मजाले एक्सप्लेन भएको थियो, त्यही भएर यसलाई चाहिँ मैले धेरै टाइम लगाइनँ। अब फोर्थ पोइन्टतिर जान्छु म चाहिँ। यसलाई हामी भन्छौँ के त भन्दाखेरि आइसोलेसन भनेर भन्छौँ। आइसोलेसन भनेको जुन पोटेन्सियल मेटहरू हुन्छन् तिनीहरूलाई छुट्याइदिने, आइसोलेट गर्ने। अब राम्ररी ध्यान दिएर सुन्नु है त, यो भनेको के त भन्दा जस्तो मेटिङ भन्छ नि होइन, मेटिङ भनेको सेक्सुअल प्र्याक्टिस हो जुन कसको बिचमा हुनुपर्छ त भन्दा पोटेन्सियल मेट, जुन पार्टनर, लिगल पार्टनर हुन्छन्, ह्युमनको केसमा म्यारिड कपल्स भनेर भन्न सक्छौँ हामी। म्यारिड कपल्सको बिचमा चाहिँ के के हुन पोसिबल छ, तिनीहरूको बिचमा चाहिँ सेक्सुअल प्र्याक्टिसेसहरू हुन्छ नै। त्यस्तै अरू एनिमलहरूको बिचमा चाहिँ जुन तिनीहरू पार्टनर पार्टनर भएर बसेका हुन्छन् ती एनिमलहरूको बिचमा मेटिङ हुन्छ। अब तिनीहरूलाई नै हामी के भन्छौँ त पोटेन्सियल मेट भनेर भन्छौँ। ह्युमनको केसमा श्रीमान र श्रीमती। अब यिनीहरूलाई छुट्याइदिने अरे के, आइसोलेसन भनेको यिनीहरूलाई छुट्याइदिने, डिफ्रेन्ट एनिमल्सहरूलाई आफ्नो पहिलाको पार्टनरबाट छुट्याइदिने र अर्को इन्भाइरोमेन्टमा लगेर राखिदिने, जसले गर्दाखेरि जुन पोटेन्सियल मेट तिनीहरूको बिचमा मेटिङ हुनुपर्ने थियो, अब तिनीहरूको बिचमा मेटिङ नभएर पछि गएर अरू कुनै पार्टनरसँग तिनीहरूले गएर मेटिङ गर्न सक्छन्, जसले गर्दाखेरि चाहिँ भेरिएसन आउन सक्छ, डिफ्रेन्स हुनसक्छ है। हुन त अब यो इक्जाम्पल चाहिँ नदिए पनि हुने हो, तर अहिले सोसाइटीमा भइराखेकै कुरो एउटा म इक्जाम्पल दिन्छु। धेरै जसो केसमा चाहिँ, अब धेरै जसो केसमा है, सबै केसमा चाहिँ होइन, श्रीमान चाहिँ होइन कमाउनको लागि विदेश जाने अनि श्रीमती चाहिँ यहाँ अरू कसैसँग लाग्ने वा अरू कसैसँग पहिलो जाने, यस्तो यस्तो पनि न्युजहरू धेरै सुनिएको छ नि त। यसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि आइसोलेसन भयो कि। आइसोलेसनलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ, सुन है। एउटा जियोग्राफिकल आइसोलेसन भन्छ, अर्को रिप्रोडक्टिभ आइसोलेसन भनेर भन्छ। जियोग्राफिकल आइसोलेसन भनेको दुईजना पोटेन्सियल मेट छन् तर तिनीहरूलाई कसले छुट्यायो, जियोग्राफीले छुट्यायो, ल्यान्ड स्ट्रक्चरले छुट्यायो। सपोज कुनै पनि ठाउँमा एनिमल्सहरू छन् होइन, एउटा ठुलो पहाड छ, त्यो पहाडको एउटा साइडमा मेल छ, अर्को साइडमा फिमेल छ। They even don't know that they do exist है, त्यहाँ छन् तिनीहरू भन्ने कुरा एकअर्कालाई थाहा छैन भने तिनीहरूको बिचमा मेटिङ पोसिबल नै हुँदैन। हेर, यो जियोग्राफिकल आइसोलेसनमा आउँछ। अब सपोज तिनीहरूले एकअर्कालाई देखे तर तिनीहरूको बिचमा एउटा ठुलो नदी आइदियो, त्यो नदीलाई तिनीहरूले पार गर्न सकेनन् भने तिनीहरू आइसोलेट भए, तिनीहरूको बिचमा मेटिङ पोसिबल भएन। यो पनि जियोग्राफिकल आइसोलेसनमै आउँछ। अब मेटिङ हुन आँटेको थियो, नेचुरल क्यालामिटिजहरू आइदियो, भूकम्प आइदियो भने सबै भागाभाग हो नि त त्यतिखेर, कसैले त्यहाँ मेटिङको बारेमा सोच्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू जियोग्राफिकल आइसोलेसनमा आउँछ। ह्युमनको केसमा जियोग्राफिकल आइसोलेसन भनेको श्रीमान र श्रीमती अलग अलग ठाउँमा बस्ने क्या, जस्तो देश नै अलग पनि हुनसक्छ, जिल्ला अलग हुनसक्छ है। अब त्यस्तो भयो भने तिनीहरूको बिचमा मेटिङ चाहिँ पोसिबल हुँदैन। अनि पछि गएर अरू कुनै नयाँ क्यारेक्टर भएको आफ्नो पार्टनर अर्को पार्टनरसँग यदि मेटिङ भयो भने चाहिँ त्यहाँबाट जुन बच्चा जन्मिन्छ त्यो चाहिँ डिफ्रेन्ट टाइपको बच्चा हुनसक्छ भन्ने कुरा यसले गर्छ। यो जियोग्राफिकल आइसोलेसन हो। हेर, अब रिप्रोडक्टिभ आइसोलेसनले के भन्छ त भन्दाखेरि उनीहरूको बडीको फिजियोलोजी नमिलेर पनि बच्चा नहुन सक्छ नि त भन्छ। सपोज पार्टनरहरूको बारेमा कुरा गर्नु पर्दाखेरि मान्छेकै केसमा पनि एकदमै धेरै एज ग्याप छ कि, एज ग्याप होइन जेनेरेसनै ग्याप भनिदिउँ न। अब केटा 40 वर्षको केटी 20 वर्षको भयो भने त के भयो त बिहे गर्दाखेरि, यो त एज ग्याप होइन नि, यो त जेनेरेसन ग्याप नै हो।
10 वर्षसम्मको डिफ्रेन्सलाई हामीले एज ग्याप भन्न सक्यौँ। केटा 30, केटी 20 एज ग्याप, तर धेरै एज ग्याप भयो यो हुन पनि। तर केटा 40, केटी 20, तिनीहरूको बिचमा केही कुरै मिल्दैन क्या। अब केटीलाई पानीपुरी मनपर्छ, 40 वर्षको केटाले पानीपुरी त रुचाउँदैन ओभियसली है। अब त्यो खायो भने त्यो के भन्छ, त्यो पानीपुरी खायो भने के भन्छ, सन्चो हुँदैन भनेर ऊ पानीपुरीको ठेलातिर जान खोज्छ, उसले हात तानेर अन्त लगाइदिन्छ।
आँसु लाग्छ त्यसलाई त।
अब त्यो 20 वर्षको केटी पानी परिरहेछ, पानीमा भिज्न उसलाई मनपर्छ, अनि त्यो केटाले पानीमा भिज्दाखेरि सन्चो हुँदैन भनेर तानेर लिएर जान्छ। अनि दुइटाको कुरा यहाँ अलिकति पनि मिलेन क्या यहाँ एज ग्यापले गर्दाखेरि। अझ जेनेरेसन ग्याप भयो भने त झनै कुरा मिल्दैन। अब कुरै मिल्दैन भने तिनीहरूको बिचमा मेटिङ हुन पोसिबल छ त? छैन क्या। एकदमै बुढो एकदमै सानो बच्चा छ भने तिनीहरूको बिचमा मेटिङै पोसिबल हुँदैन, एउटा त्यो, किनकि एउटा ओभर म्याच्योर्ड भयो अनि अर्को चाहिँ अन्डर म्याच्योर्ड भयो, बच्चा हुन पोसिबल छैन, मेटिङै हुन पोसिबल छैन। ल ठिक छ, मेटिङ भयो पनि भने फर्टिलाइजेसन नहुन सक्छ, किनकि ग्यामिट राम्ररी नबनेको हुनसक्छ नि त, वा मेल ग्यामिटमा अब स्पर्मको सङ्ख्या कम भयो हुनसक्छ, धेरै बुढो भइसक्यो भने केटाहरू धेरै बुढो भयो भने स्पर्म काउन्ट घट्छ नि त, स्पर्मको सङ्ख्या कम हुनसक्छ, वा केटी धेरै सानो छ भने उसको ओभम राम्ररी नबनेको हुनसक्छ, त्यसरी जाइगोट नबन्ला। ल ठिक छ, जाइगोट बनि पनि हाल्यो भने त्यो जाइगोट डिभाइड भएर फर्दर अगाडि क्लिभेज, मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला भन्छ, त्यो स्टेजतिर नजान सक्छ नि त। ल ठिक छ, त्यो स्टेजसम्म नि गइहाल्यो भने त्यो जुन फिटस भन्छ नि, फिटसको चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यही मिसक्यारेज हुनसक्छ, गर्भपतन भनेर भन्छ, त्यसरी पनि बच्चा मर्न सक्छ। ल ठिक छ, मिसक्यारेज पनि भएन, बच्चा जन्मियो, जन्मिँदै मरेको बच्चा जन्मिन पनि सक्छ नि। अब ठिक छ, ल मरेको बच्चा जन्मिएन, जिउँदै बच्चा जन्मियो भने केही टाइमपछि मर्न सक्दैन? सक्छ ओभियसली है, उसले एडाप्ट गर्न सकेन, छिटै जन्मियो, 7 महिनामा जन्मेको मान्छेको बच्चाहरू पनि बाँच्न गाह्रो हुन्छ, 6 महिना 7 महिनामा जन्मेका जुन हुन्छन् एकदमै गाह्रो गरेर तिनीहरूलाई बचाउनु पर्ने हुन्छ, 9 महिनामा जन्मिनु पर्ने हो नि त बच्चा है, इम्याच्योर्ड बर्थ भयो, त्यो केसमा पनि पछिबाट छिट्टै मर्न सक्छ। ल ठिक छ, बाँची पनि हाल्यो भने के हुनसक्छ? स्टेराइल हुन सक्दैन? स्टेराइल हुनसक्छ नि त। थर्ड जेन्डर हुन सक्दैन त? थर्ड जेन्डर हुनसक्छ। थर्ड जेन्डरले आफ्नो छुट्टै बच्चा जन्माउन सक्दैन। अब घोडा र खच्चडको बिचमा, सरी गधाको बिचमा, घोडा र गधाको बिचमा क्रस गराएर खच्चड बनाइन्छ, म्युल होइन। अब त्यो म्युलले आफै अर्को म्युल जन्माउन सक्छ त? सक्दैन नि, स्टेराइल हो क्या त्यो खच्चड। भनेपछि यस्तो केसले गर्दाखेरि यो सबै रिप्रोडक्टिभ आइसोलेसनमा आउँछन् है। अहिले जुन मैले एक्सप्लेन गरेँ अघि, अगाडिको जियोग्राफिकल आइसोलेसन थियो, अहिलेको रिप्रोडक्टिभ आइसोलेसन। यी सबै फ्याक्टरले गर्दाखेरि चाहिँ जुन पोटेन्सियल मेट हुन्, जसको बिचमा मेटिङ हुनुपर्ने हो, मेटिङ नहुन सक्छ र मेटिङ भइसकेपछि पनि बच्चा नहुन सक्ने चान्स त्यहाँ हुन्छ। वा पछिबाट गएर अरू कुनै मेटिङ पार्टनरसँग मेटिङ भएर तिनीहरूले त्यहाँ गएर बच्चा जन्मायो भने डिफ्रेन्स आउन सक्छ भनेर भन्छ। यसैलाई नै हामी के भन्छौँ? आइसोलेसन भनेर भन्छौँ। यो कतिखेर देखिँदो रहेछ भन्दा रेस्ट्रिक्सन टु ऱ्यान्डम डिस्पर्सल होइन, एकदमै छरिनबाट रेस्ट्रिक्ट गरेर, रेस्ट्रिक्सन टु ऱ्यान्डम मेटिङ, सबैसँग चाहिँ मेटिङ गर्न नदिएर रोक्न सकियो है। आइसोलेसन कसरी कसरी रोक्न सकिन्छ भन्ने कुरा हो यो। ऱ्यान्डमली डिस्पर्स हुन नदिने भनेको जति धेरै ठाउँमा छरिन्छ त्यति नै बढी नयाँ पार्टनरसँग गएर मेटिङ गर्न सक्ने चान्स हुन्छ नि त। वा एउटै ठाउँमा पनि धेरै पार्टनरसँग मेटिङ नगरेर ऱ्यान्डम मेटिङलाई रोकिदिने, त्यो पनि आइसोलेसनलाई रोकेको भयो। वा रेस्ट्रिक्सन टु फर्टिलिटी, फर्टिलिटी नै हुन नदिने, जस्तो केटा र केटीको बिचमा मेटिङ भयो श्रीमान र श्रीमतीको बिचमा, तर श्रीमतीले श्रीमानलाई थाहा नदिकन बर्थ कन्ट्रोल पिल्स खाइदियो सपोज, बच्चा कसरी हुन्छ त? बच्चा हुँदैन नि त होइन। वा दुइटैको समझदारीमा केटीले पिल्स खायो भने त फर्टिलिटी रोकियो नि त त्यो होइन, बच्चा जन्मिँदैन। यी सबै कुराहरू हाम्रो आइसोलेसनमा आउँछ। अब लास्टमा के आउँछ त भन्दाखेरि जेनेटिक ड्रिफ्ट भन्छ लास्टको यो पोइन्ट। यो पोस्टुलेट चाहिँ कसले दिएको त भन्दाखेरि सेवेल राइट है, सेवेल राइट। यसमा एउटा कुरा गरेको छ, जिन पुलको कुरा गरेको छ। जिन पुल भनेको के त भन्दाखेरि total variety of genes and alleles present in sexually reproducing population. कुनै पनि एउटा सेक्सुअली रिप्रोड्युस गर्ने पपुलेसनमा कति टाइपको डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको जिन अनि जिनभित्रको एलिल, बुझ है। जस्तो तिमीहरूले स्कुल लेभलमा पनि पढ्यो होला नि, जिन र एलिलमा के फरक छ भन्दा जस्तो टल क्यारेक्टरलाई डिटर्माइन गर्ने क्यापिटल टी क्यापिटल टी भनेर पढ्यौ, dwarf character small t small t भनेर पढ्यौ। अब त्यो क्यापिटल टी दुईवटा जुन क्यापिटल टी छ नि त्यो भनेको टल क्यारेक्टर हो, टल क्यारेक्टर ल्याउने जिन हो त्यो एउटा। तर जिनको भित्र पनि क्यापिटल टी त हामीले दुईवटा क्यापिटल टी बनायौँ नि है। त्यो दुईवटा क्यापिटल टी भनेको के त भन्दा दुईवटा एलिल्स हो क्या।
अनि दुईवटा स्मल टी बनायो नि, त्यो दुईवटा स्मल टी चाहिँ के हो त भन्दाखेरि एलिल्स हो है। कुरा बुझ। भनेपछि टोटल जिन र टोटल एलिल्सहरू जति पनि प्रेजेन्ट छ एउटा सेक्सुअली रिप्रोड्युस गर्ने पपुलेसनमा, त्यसलाई हामी के भन्दो रहेछौँ त? जिन पुल भनेर भन्छौँ। अनि यो जिन पुल कसरी चेन्ज गर्न सक्छौँ? म्युटेसन, हाइब्रिडाइजेसन, नेचुरल सेलेक्सन, यी सबै कुराहरूबाट चाहिँ जिन पुललाई हामी चेन्ज गर्न सक्छौँ भनेर भन्छ। तर रियल मिनिङ जेनेटिक ड्रिफ्टको के हो त भन्दा, अब हेर है, the variation of gene frequency within population simply because of chance rather than by natural selection is called genetic drift। यो भनेको जिनमा कति धेरै भेराइटी छ, कति धेरै फ्रिक्वेन्सी छ एउटा पपुलेसनमा, योलाई नै हामी जेनेटिक ड्रिफ्ट भनेर भन्छौँ। तिमीहरूलाई यो बुझ्न अलिकति गाह्रो छ है, ध्यान दिएर सुन। यो जुन जेनेटिक ड्रिफ्ट छ नि, जति पपुलेसनको साइज कम हुँदै जान्छ नि, त्यति नै बढी भिजिबल हुन्छ क्या। एउटा इक्जाम्पल यहाँ के दिएको छ त भन्दा, एउटा जारमा है दुई टाइपको मार्बल छ हेर, रेड मार्बल र ब्लू मार्बल है, रेड र ब्लू। अब यो दुईवटा भनेको दुईवटा क्यारेक्टर हो भनेर मान। एउटा ठुलो यो पपुलेसन, यो पपुलेसनमा भएको दुईवटा क्यारेक्टर है त, पपुलेसनमा भएको दुईवटा क्यारेक्टर। अहिले दुईवटै क्यारेक्टर बराबर छ, रेड जति छ ब्लू पनि त्यति नै छ। अब यो जारबाट अर्को जारमा हामीले ऱ्यान्डमली खनायौँ अरे, ऱ्यान्डमली यो खनाउँदै जाँदाखेरि के हुँदै जान्छ? अब रेड जति नै पर्न सक्छ, ब्लू जति नै पर्न सक्छ। हुनसक्छ चान्स रेड मार्बलभन्दा ब्लू मार्बल धेरै आओस्। हामीले हातले सेलेक्ट गर्ने होइन कि, जस्ट हामीले के गर्ने, त्यसलाई सफल गर्ने अनि ऱ्यान्डमली खनाउँदै जाने। यो पिक्चरमा मार्बलको साइज चाहिँ अलिकति कम भइराखेको हामीले देखाउनु पर्ने थियो। यहाँ पिक्चरमा मार्बलको साइज कम भएको चाहिँ यहाँ अहिले देखाएन। सपोज के बुझौँ त भन्दा, कुनै एउटा पपुलेसनमा कुनै एउटा क्यारेक्टर धेरै थियो पहिला, मानौ पहिला रेडवाला मार्बल धेरै थियो, मतलब रेडवाला क्यारेक्टर धेरै थियो, ब्लूवाला कम थियो। अब मैले के भने, एउटा जारबाट अर्को जारमा मार्बललाई खनाऊ, सबै नखनाऊ, अलिकति खनाऊ, तर चुज नगरिकन त्यत्तिकै खनाऊ, हुनसक्छ नि त। अब रेड कम आएर ब्लू अलिकति बढी आइदियोस्। त्यो हुँदै जाँदाखेरि बिस्तारै एउटा जारबाट फेरि यो जारबाट अर्को जारमा खनाऊ, तर केही खनाऊ, सबै नखनाऊ। अनि केही खनाउँदै जाँदाखेरि चाहिँ एउटा क्यारेक्टर कम हुँदै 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 गएर अर्को क्यारेक्टर चाहिँ डोमिनेन्ट हुनसक्छ नि त। पहिला जुन एउटा क्यारेक्टर थियो त्यो क्यारेक्टर नरहेर अर्को क्यारेक्टर चाहिँ आउन सक्छ विदिन फ्यु जेनेरेसन भन्छ, 1 2 3 4, हेर्दा हेर चारवटा जेनेरेसनमा यस्तो क्यारेक्टर आएको छ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि जेनेटिक ड्रिफ्ट भनेर भन्छौँ। यो जुन जेनेटिक ड्रिफ्ट छ नि, यो कुन चाहिँ बेलामा धेरै भिजिबल हुँदो रहेछ त भन्दाखेरि when the population size decreases भनेर भन्छ है। ख्याल गर, यो जुन पिक्चरमा चाहिँ एउटै पपुलेसनको साइज राखिदिएको छ। अब के भइदियो त भन्दाखेरि जस्तो म यहाँ एउटा इक्जाम्पल दिन्छु है, डाइनोसर र क्रोकोडाइलको इक्जाम्पल दिन्छु कि। डाइनोसर र क्रोकोडाइल, पहिला डाइनोसर र क्रोकोडाइल सँगै थिए हो, सँगै बस्थे, मजाले जमिनमा बस्थे। मानौ यो रेड कलर भनेको डाइनोसर हो, ब्लू कलर भनेको क्रोकोडाइल हो है त। अब के भइदियो, नेचुरल क्यालामिटिजहरू आइदियो, त्यसले डाइनोसरलाई के गर्न थाल्यो, सखा पार्न थाल्यो। तर क्रोकोडाइलहरू पानीमा गए, पानीमा गएर बस्न थाले कि त्यहाँ चाहिँ तिनीहरू मजाले सर्भाइभ हुन थाले। भनेपछि जमिनमा बस्ने क्यारेक्टर भन्दा पनि पानीमा बस्ने क्यारेक्टर चाहिँ उनीहरूको ज्यानमा धेरै चाहियो। भनेपछि बिस्तारै बिस्तारै डाइनोसर हराउँदै गयो, लास्टमा गएर हराइ नै हाले। तर क्रोकोडाइलहरूको क्यारेक्टर चाहिँ नयाँ क्यारेक्टर आएको भएर क्रोकोडाइलहरू यिनीहरू चाहिँ टन्नै फ्लोरिस नै भए। अनि अझै पनि पाउँछ क्या, यो केही जेनेरेसनमै देखिएको थियो क्या, यो धेरै लामो टाइम पनि देखिएको थिएन। अनि त्यसपछि क्रोकोडाइल चाहिँ सर्भाइभ गर्दै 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 आइपुग्यो, यहाँ अहिलेसम्मै आइपुग्यो। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा जेनेटिक ड्रिफ्ट। अनि पछिबाट हेर है, सुरुमा यो जेनेटिक ड्रिफ्ट देखिनको लागि पपुलेसनको साइज घट्दै जानु पर्यो। कुन बेलासम्म? जबसम्म अर्को जुन क्यारेक्टर छ त्यो डोमिनेन्ट हुँदैन, त्यो एकदमै युजफुल हुँदैन, तबसम्म क्यारेक्टर के भन्छ पपुलेसनको साइज घट्दै जान्छ। अनि जब यो क्यारेक्टर एकदमै बेस्ट सुटेड हुन्छ नि, फेरि पपुलेसनको साइज बढ्न थाल्छ क्या। एउटा लिमिटमा घट्छ, त्यसपछि फेरि पपुलेसनको साइज बढ्छ, किनकि नयाँ क्यारेक्टर आयो नि त, यो डोमिनेन्ट भयो नि त। पहिला जुन डोमिनेन्ट थियो त्यो पछि पनि डोमिनेन्ट हुनैपर्छ भन्ने छैन, पहिला डोमिनेन्ट नभएको क्यारेक्टर पनि पछिबाट गएर डोमिनेन्ट भइदिन सक्छ र यसले गर्दाखेरि चाहिँ यसको पपुलेसन बढ्दै जान सक्छ भन्छ। यो चाहिँ नेचुरल सेलेक्सनले गर्दा होइन, बाई चान्स नै आउने हो भन्ने कुरा गरेको छ। यसैलाई नै हामी के भन्छौँ त भन्दाखेरि जेनेटिक ड्रिफ्ट भनेर भन्छौँ।